आउटल दफा 219 र अन्जिला फिल्म फाल्गुनको 29 गतेबाट रिलिज भएका यी चलचित्र, यो दुईटा चलचित्रले आजको दिनमा 11 दिनमा पाइला टेकेका छन् र 11 दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन सुनेर नि तपाईँको सातो पुत्लो पनि जान सक्छ। कुन चाहिँ चलचित्रले धमाका मचायो त, कुन चाहिँ चलचित्रले सुनामी ल्यायो, कसको अवस्था कस्तो छ, कुन हिट ब्लकबस्टर हुने दौडानमा दौडिरहेको अवस्था छ, के छ स्थिति, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी 1155 र द्रौपदी फिल्मले आजको दिनमा 3 दिनमा पाइला टेकेको छ। तेस्रो दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रहरूको चाहिँ बक्स अफिस कस्तो छ स्थिति, के आगो तुफानी धमाका गर्न सफल भएको छन् अथवा छैनन्, स्थिति के छ, बिजोग छ, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी होस्टेल 3ले आजको दिनमा 17 दिनमा पाइला टेकेको छ र 17 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी 5वटा चलचित्रको एक्सक्लुसिभ बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँलाई दिन गइरहेको छु। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो तातो खबरकै बारेमा चर्चा गरौँ है त। 1155 र द्रौपदीको अवस्था के छ, के यी चलचित्रहरू सफल बन्ने सङ्घारमा छन् अथवा पतनको सङ्घारमा पुगेका छन्, के छ स्थिति, प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि अब द्रौपदी र 1155 यी दुईवटै चलचित्र यही शुक्रबारबाट प्रदर्शनमा आएका थिए हैन। रिलिजको पहिलो दिनदेखि नै यी चलचित्रहरूको कलेक्सन एकदमै कमजोर थियो है।
एकदमै कमजोर।
पहिलो दिनदेखि नै न त एडभान्स बुकिङ थियो, न त हलवालाले राम्रो सो दिएको थियो, न त कलेक्सन नै बवाल गर्न सक्यो। भनेपछि आखिर किन त्यस्तो भयो त भनेर सबैजनाले चासो चाहिँ देखाइरहेका छन् यी चलचित्रमाथि होइन। तर के हो भन्दा कतिलाई यो चलचित्र हामीले भनेपछि मात्रै थाहा पायौँ भनेका छन्, थाहै छैन के, विज्ञापनै भएको छैन चलचित्रको, खै त विज्ञापनै भएन।
है है
साँच्चै भन्ने हो भने अब यो चलचित्र, यी दुईवटै चलचित्रको अलिकति बब्बाल विज्ञापन हुन सकेको भए लगभग बक्स अफिसमा सफल हुने चलचित्र हुन्। तर विज्ञापन गर्नै नसकेको कारणले गर्दाखेरि रिलिजको पहिलो दिनमा पनि लगभग लगभग 90,000देखि 1 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजो शनिबारको दिनमा बब्बाल गर्ला, धमाका गर्ला, आगो गर्ला भनेको हिजोको दिनमा पनि त्यही हो, 1 लाखभन्दा माथि जान सकेन यी दुईवटै चलचित्र।
है है
भनेपछि अब दुई दिनमा लगभग 2 लाख 2 लाख 2 लाख 2 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। अब हेरौँ आज आइतबारको दिनमा कस्तो गर्छ चलचित्रले होइन। चलचित्रसँग अब सो पनि सायद घट्छ होला, हुन त अझै 2-4 दिन नघट्ला होइन। 15 गतेबाट अर्को नयाँ फिल्म आउँदैछ, अब आउने शुक्रबारबाट डोरी फिल्म आउँदैछ, सायद डोरी फिल्म हलमा लागेपछि यी दुईवटा चलचित्रलाई अझै असर गर्छ होला। अब के गर्ने होइन, राम्रो चलचित्र हुँदा हुँदै पनि बक्स अफिसमा सफल हुन नसकेको देख्दा दुःख लाग्छ हामीलाई पनि सर।
सही हो सर, दुःख लागेको छ, अब के गर्ने त, जस दर्शकहरूले हेरेर साथ सपोर्ट दिनुभयो भने चाहिँ पक्कै पनि राम्रो हुन सक्ला होइन। अब हामी चर्चा गरौँ चलचित्र आउटलको बारेमा। आउटल दफा 219 कस्तो छ, बब्बाल गरिरहेको अवस्था छ, के छ स्थिति, ल भन्नुहोस्।
यस्तो छ कि आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि लगभग 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग 3 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। भनेपछि अब लगभग गरिरहेको छ चलचित्रले होइन। अब तर जुन किसिमको एउटा क्रेज हुन्छ नि, त्यो क्रेज चाहिँ देख्न सकिएन कि, र यो चलचित्र बक्स अफिसमा सफल हुनका लागि अझै निकै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। किन भन्दा यो चलचित्रको बजेट नै लगभग लगभग 2 करोडको छ भन्ने सुन्नमा आएको छ। हिट हुनका लागि पनि 4 करोडभन्दा माथि कमाउनु पर्यो। अब त्यति कमाउन सक्छ कि सक्दैन हेर्न चाहिँ बाँकी नै छ होइन। तर एउटा कुरा के हो भन्दा यो चलचित्रको life time box office collection भनेकै 3.5 करोडभन्दा माथि नजाला कि भनेर अनुमान लगाएको छ है।
है।
त्यसैले पनि यो चलचित्र एभरेजमा जाला है, हिट हुन चाहिँ अलि गाह्रो हुन्छ कि भन्ने देखिएको छ।
अनि यस्तो छ सर, अब हिजो त तपाईँले भन्नुभयो लगभग 10 लाखसम्मको कलेक्सन भयो भनेर आउटलको, आज कस्तो छ, आज कति कमाउन सक्ने सम्भावना छ, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, ल भन्नुहोस्।
यस्तो छ आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त मैले भन्नभन्दा पहिला पनि तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउँछु है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसको कस्तो धमाका भइरहेको छ त तपाईँ र म मिलेर सँगै हेरौँ भिडियो, त्यसपछि दुधका दुध पानीका पानी हुनेछ, कतिको धमाका मचाउँदैछ भनेर। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ है। आउटल दफा 219 ले हेर्नु त,
बिहान कति बजेको सर यो तपाईँको लिनुभएको?
मैले लगभग 6 बजीतिर लिएको यो।
ओइ रातो छ त यार, ओइ है
हल्का फुल्का छ, हल्का सो चाहिँ हेर्नु न, सो अलिक कम भइसकेछ फिल्मको है। ल हेर्नुहोस्, हल्का फुल्का चाहिँ छ होइन, हल्का।
के हो?
फेरि आज सबै फिल्मको चाहिँ आज ओह्रालो लागेको छ नि, एउटा मात्रै फिल्मको होइन कि, किनकि आज आइतबारको दिन हो होइन, अब ओह्रालो लाग्छ नै आजको दिनमा त। ल हेर्नुहोस् है, बुटोलतिर हेरौँ त, बुटोलतिर कस्तो छ,
बटौली है,
बटौलीतिर खै त बटौलीमा। त्यसै गरी नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा कस्तो छ खै। नारायणघाटमा हेरौँ कतिवटा सो रहेछ, नारायणघाटमा 3टा रहेछ, नारायणघाटमा पनि घटेछ है सो, 4वटासम्म थियो हिजो, आज घटेछ, हल्का फुल्का बुकिङ देखिएको छ है। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोड ल हेर्नुहोस्, बिर्तामोडमा नि खै त दमौलीमा एउटा रहेछ है, खासै बुकिङै छैन है दमौलीमा। त्यसै गरी इटहरीमा हेर्नुहोस्, इटहरीमा कस्तो छ?
नो।
इटहरीमा फिल्म नै छैन। त्यसै गरी अब वीरगन्जमा हेर्नुहोस्, खासै छैन। पोखरामा हेर्नुहोस्, पोखरामा कतिको धमाका छ, एउटा रहेछ, छैन बुकिङ।
खल्लु।
भनेपछि अब आजको दिनमा पनि त्यही हो सर, अब 4-5 लाख कमाउँछ कि भन्ने अनुमान लगाएको छ होइन, तर अब लगभग लगभग ओह्रालो यात्रामा चलचित्र लागेको देखिएको छ।
भनेपछि चलचित्र ओह्रालो लाग्यो। यस एडभान्स बुकिङ त राम्रै देखिएको छ होइन? आज कति कमाउला यो हिसाबको एडभान्स बुकिङ?
राम्रो देखिएको त्यही हो सर, 4-5 लाख रुपियाँ कमाउँछ कि भन्ने देखिएको छ आज।
4-5 लाख रुपियाँ कमाउन सक्ने सम्भावना तपाईँले देख्नु भएको छ होइन त? ठिक छ ल, एकदमै राम्रो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा है त। अन्जिला चलचित्रको कस्तो छ? हिजो शनिबारको दिनमा के यो चलचित्रले सुनामी ल्याउन सफल भयो र आज आइतबारको दिनको अवस्था कस्तो छ, प्रश्न पारिदिनुहोस्
यस्तो छ कि हिजो शनिबारको दिनमा चलचित्रले होइन बक्स अफिसमा सुनामी नै लिएर आउँछ, 2 करोड बराबरकै कमाइ गर्छ भनेर हामीले अनुमान लगाएका थियौँ होइन। किन भन्दा अब एडभान्स बुकिङ जबरजस्त गइरहेको थियो, त्यही तरिकाले अब on the spot ticket selling पनि बब्बाले भयो भने यसले 2 करोडसम्म कमाउँछ भनेर भनेका थियौँ होइन। तर भनौँ न लगभग चलचित्रले 2 करोडै कमाउन नसके पनि 70-80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनमा है।
है।
भनेपछि यो चाहिँ जबरजस्तै होइन। हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 5 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी पाइएको छ। अब आजको दिनमा सायद निर्माण टिमले पनि 10 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् होला, कति गर्छन् होइन त्यो चाहिँ हेर्न बाँकी नै छ। यस चलचित्रले यति बेला बक्स अफिसमा धमाका मचाएको छ, सबै दर्शकहरूलाई रुवाउन सफल भएको छ, स्कुल स्कुलबाट विद्यार्थीहरूलाई लगेर चलचित्र देखाइएको छ, घर घरबाट साना बालबालिकालाई देखाउन लगिएको छ, चौतर्फी चलचित्रले चर्चा कमाएको छ भन्दा फरक नपर्ला।
अनि सर जस्तै हिजो त टिकटै पाउन पनि सकेनन् अरे कतिपयले भन्ने सुन्नुमा थियो।
हो, कति ठाउँमा जस्तो दमक भयो होइन, त्यसै गरी धरान भयो होइन, त अनि त्यसै गरी बिर्तामोड होइन, इटहरी पूर्वतिरको साइडमा टिकट पाइएन, हामीले देखेका थियौँ नि एडभान्स बुकिङमा जबरजस्त गरेको थियो होइन। तर अब सबै ठाउँमा अलिकति भएन कि, पूर्व साइडमा धमाका भयो होइन। अनि विशेष गरी काठमाडौँमा पनि भक्तपुर अनि लबी मल, सिभिल मल, यो तिनवटामा चाहिँ जबरजस्त भयो होइन। अरू ठाउँमा फेरि त्यस्तो देख्न सकिएन। अब पोखरामा पनि लगभग हिजो शनिबारको दिनमा बब्बालै हुन्छ होला भनेका थियौँ, बरु पोखरा मङ्गलबारको दिनमा बबाल भएको थियो, तर हिजो शनिबारको दिनमा चाहिँ अलिक खाली खाली भयो कि मैले हल भिजिटमा नि गएँ होइन। हल भिजिटमा जाँदाखेरि खासै त्यस्तो एकदम दमदार भिड देखिनँ, अनि मैले भिडियो नबनाइकन फर्केर आएँ कि, मतलब मैले पूर्णबहादुरको सारङ्गी जस्तै धमाका होला भन्ने सोचेर चाहिँ हल भिजिटमा गएको थिएँ नि त हिजो, त्यस्तो अलिकति देखिनँ अनि भिडियो नबनाइकन फेरि फर्केर आएँ मैले।
हिजोसम्मको त तपाईँले कलेक्सन भन्नुभयो, अब आजको एडभान्स बुकिङको अवस्था कस्तो छ? आज कति कमाउन सक्ला फिल्मले? के आज पनि अब लगभग हिजोको जस्तै 80 लाख 1 करोडसम्म कमाइ गर्न सक्ने सम्भावना के छ कि अवस्था के छ ल भन्नुहोस् त।
यस्तो छ कि आजको दिनमा चाहिँ हिजोको भन्दा अलिकति घटेको देखिएको छ है। आज चाहिँ अब सार्वजनिक बिदा छैन, आइतबारको दिन होइन, चलचित्रको अलिकति बुकिङ घटेको देखिएको छ है। तर on the spot ticket selling बवाल होला त्यो आफ्नो ठाउँमा छ, तर एडभान्स बुकिङ भने हिजोको तुलनामा धेरै नै घटेको देखिएको छ। तपाईँ र म मिलेर सँगै हेरौँ है त कस्तो छ।
ओके देखाउनुहोस् त ल।
मैले एपलाई ओपन गरेँ, हेर्नुहोस् अन्जिलाको अवस्था के छ। काठमाडौँतिर हेरौँ सबैभन्दा पहिला, भक्तपुरमा 4वटा सो रहेछ।
ओइ
ल हेर्नुहोस्, बुकिङ त देखिएकै छ हल्का फुल्का, तर हिजोको तुलनामा धेरै नै घट्यो। अब सार्वजनिक बिदा त छैन होइन, सधैँभरि त्यस्तो त हुने कुरो भएन, धेरै घट्यो।
अत्यन्तै घट्यो नि हिजो अन्त त।
ल हेर्नुहोस्,
ए आज त पुरै
धेरै नै घट्यो आज। कता कता चाहिँ देखिएको छ फेरि होइन। ल हेर्नुहोस्, छाया सेन्टर होइन, सिटी स्क्वायर जतासुकै खासै त्यस्तो दमदार देखिएको छैन होइन।
छैन छैन छैन।
दरबार सिनेम्याक्समा पनि यस्तो अवस्था छ है। ल हेर्नुहोस्, अब लबी मलतिर अलिकति हो भने हो, लबी मलमा चाहिँ अलिकति राम्रो हुन्छ प्रायः जसो दामी फिल्मको होइन।
उही
अब राइजिङ मलतिर पनि खै खासै देखिएन है, यस्तो छ अवस्था होइन। त्यसै गरी अब हामी विराटनगरको हेरौँ, विराटनगरको के छ। विराटनगर 3वटा रहेछ तर खासै बुकिङ देखिएन है। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा चाहिँ अलिअलि बुकिङ देखिएको छ है। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ होइन। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा 2वटा सो रहेछ होइन, अब बुकिङ खासै देखिएको छैन। नारायणघाटमा
राम्रो सो पाएर चाहिँ
ल हेर्नुहोस्, तर नारायणघाटमा पनि सो चाहिँ घटेको 8वटा थियो हिजोको दिनमा, आज चाहिँ 6वटा रहेछ। बिर्तामोड त अब धमाका मचाउने नै ठाउँ हो होइन, 4वटा रहेछ, यहाँ पनि सो त घटेछ, तर यहाँ त अब धमाका हुन्छ हुन्छ टिकटै पाइएन भन्दै थियो हिजो पनि होइन। आज त त्यस्तो नहोला तर पनि धमाका हुन्छ। दमौली, त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा के छ? इटहरीमा चाहिँ 4वटा सो रहेछ। इटहरीमा पनि आगै बालेको थियो हिजो, आज चाहिँ बुकिङ खासै देखिएको छैन है। वीरगन्जमा के छ हेरौँ, वीरगन्जमा ल हेर्नुहोस्। त्यसै गरी पोखरामा हेरौँ, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। अब आजको दिनमा चाहिँ यो चलचित्रले लगभग लगभग 15-20 लाख बराबरको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। On the spot ticket selling बवाल भयो भने अझै धमाका पनि मचाउन सक्छ है। अब चलचित्र ओह्रालो लागेको हो कि के हो त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने त्यस्तो नसोच्नुहोस्। धमाका कहिलेदेखि हुन्छ? पक्का पक्की धमाका हुन्छ मङ्गलबारबाट है। फेरि मङ्गलबारबाट फेरि चलचित्रले आगो आँधी तुफान धमाका गर्न सक्छ होइन। तर अब आइतबार सोमबार अलिकति अब त्यस्तै हो होइन, त्यही भएर यति बेला चाहिँ अलिकति कम कलेक्सन गर्न सक्छ
सही कुरा गर्नुभयो, अच्छा कुरा गर्नुभयो तपाईँले है। ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। होस्टेल 3 को कस्तो छ अवस्था, कति कमायो चलचित्रले र के टिकटक स्टारहरू, ब्लगरहरू, युट्युबरहरूले साँच्चैकै सुपरस्टारहरूलाई पनि चुनौती दिएको होइन, सुपरस्टारहरूलाई पनि पछारेको भन्ने चाहिँ कुरा आएको छ, के छ होला भन्नुहोस् त?
होइन। सुपरस्टारहरूलाई पछारेको त नभनौँ होइन, जस लगभग लगभग होइन उनीहरू पनि एउटा नेपाली चलचित्र क्षेत्रमा उदाय भन्दा फरक नपर्ला होइन।
पछारेको त भन्न अलि मिल्दैन।
पछारेको त भन्न मिल्दै मिल्दैन नि, कसरी बल्ल भयो हिट भयो फिल्म, अहिले यस्तो हिटै हुँदैमा पछारेर त कहाँ सक्छ त नि होइन र। जस होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 5 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है। जस धमाका गरेको छ होइन, यति बेला बक्स अफिसमा आगो बालेको छ। अन्जिला पछिको नेपाली चलचित्रमा जस सफल चलचित्र बन्ने भनेकै होस्टेल 3 रहेको छ है।
यति बेलाको है।
मतलब अरू चलचित्रहरू यति बेला सबै ब्याक टु ब्याक फ्लप भइरहेका छन्। यहाँसम्म कि चलचित्र लास्ट रडम पनि बक्स अफिसमा सफल हुन सकेन होइन। आउटलको पनि अवस्था यस्तै छ, सफल हुन अहिलेसम्म सकेको छैन भने होस्टेल सफल भएको छ। अन्जिला यति बेला नम्बर 1 मा रहेको छ है। जस अब होस्टेल 3ले चाहिँ धमाका मचाएको छ, हिट भयो, यो नै एउटा खुसीको कुरा हो, राम्रो कुरा हो सर।
सही हो, सही हो, सही हो। अनि सर एउटा कुरा सोध्न मन लाग्यो, अब दयाहाङ राई र विजय बरालकै फिल्म राजागञ्जको चाहिँ के छ स्थिति ल भन्नु?
राजागञ्ज त अब यही हो सर, छैन कता कता एउटा दुईटा सो होला नत्र छैन सर।
सकियो है।
अब के गर्ने, प्रतिस्पर्धाको चपेटामा नराम्रोसँग पर्यो होइन र। अब त्यही त नि, अब राम्रो फिल्म हुँदा हुँदै पनि यो चलचित्रलाई के भयो के भयो, दयाहाङ राईकै फिल्मसँग भिड्न नआएको भयो भने त्यो भिड्न आएर अलिकति गाह्रो भयो।
सही हो, सही हो, सही हो। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? यी 5वटा धमाकेदार फिल्महरू हलमा लागेका छन्, कुन फिल्मलाई हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँ फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर ह्यासट्याग अनि आफूलाई मनपर्ने कलाकारको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.